आज हामी हालै मात्र आइफ्लेक्स भिडियो पसल त्यसैगरी युट्युबमा सार्वजनिक भएको नेपाली फिल्महरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। कुन फिल्म कुन एपमा रिलिज भएको छ त, फुल फिल्म कसरी हेर्ने त, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र शुभलभ फिल्मबाट। नेपाली कथानक चलचित्र शुभलभ फिल्म आजभन्दा एक वर्ष अगाडि देशभर रिलिज भएको थियो। शुभलभ फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। यदि हजुरहरूले शुभलभ फिल्म हेर्नुभएको छैन भने आइफ्लेक्स एपमा गएर हेर्न सक्नुहुन्छ। यदि हेरिसक्नु भएको छ भने फिल्म कस्तो लागेको छ हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। वीर विक्रम 2। नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्म 2076 को जेठ महिनामा देशभर रिलिज भएको थियो। वीर विक्रम 2लाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। यो फिल्मले एकदमै राम्रो कलेक्सन गर्न पनि सफल भएको थियो। नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्मलाई मिलन साम्सले निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ। पल शाह, वर्षा शिवकोटी, नाजिन हुसेन, बुद्धि तामाङ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्मको गीत सङ्गीत पनि सुपरहिट साबित भएको थियो। फिल्मलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। यदि हजुरहरूले वीर विक्रम 2 फिल्म हेर्न छुटाउनु भएको छ भने यो फिल्म आइफ्लेक्स एपमा आइसकेको छ। हजुरहरू आइफ्लेक्स एपमा गएर हेर्न सक्नुहुन्छ। यदि हेरिसक्नु भएको छ भने फिल्म कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। नेपाली कथानक चलचित्र यात्रा। नेपाली कथानक चलचित्र यात्रा फिल्म 2075मा देशभर रिलिज भएको थियो र बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो भने यो फिल्म सलिमान बानियाको सेकेन्ड मुभी रहेको थियो। सलिमान बानिया पछिल्लो समयको एकदमै धेरै चर्चामा रहन सफल नायकको रूपमा हामी देख्न सक्छौँ। हालसम्म आइपुग्दाखेरि सलिमान बानियाको दुईटा मात्र फिल्म रिलिज भएको छ। दुईटै फिल्मबाट एकदमै धेरै चर्चामा रहन सफल नायकको रूपमा हामी सलिमान बानियालाई देख्न सक्छौँ। नेपाली कथानक चलचित्र यात्रा फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहेको छ भने यदि हजुरहरूले यात्रा फिल्म हेर्न छुटाउनु भएको छ भने यो फिल्म आइफ्लेक्स एपमा आइसकेको छ। हजुरहरू आइफ्लेक्स एपमा गएर नेपाली कथानक चलचित्र यात्रा फिल्म हेर्न सक्नुहुन्छ। यदि हेरिसक्नु भएको छ भने फिल्म कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ नेपाली कथानक चलचित्र पासवर्ड फिल्मको बारेमा। नेपाली कथानक चलचित्र पासवर्ड फिल्म 2076मा रिलिज भएको हो। त्यतिखेर यो फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको थियो। दर्शकबिनहरूले यो फिल्म कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको थियो। नेपाली कथानक चलचित्र पासवर्ड फिल्म यतिखेर युट्युबमा आइसकेको छ। पासवर्ड फिल्म युट्युबमा आएको एक दिन बितिसकेको छ। यदि हजुरहरूले पासवर्ड फिल्म हेर्न छुटाउनु भएको छ भने युट्युबमा गएर OSR डिजिटलमा गएर हेर्न सक्नुहुन्छ। अब चर्चा गरौँ इन्टु मिन्टु लन्डनमा फिल्मको बारेमा। लामो समयदेखि दर्शकबिनहरूले इन्टु मिन्टु लन्डनमा फिल्म कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको थियो। यो फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। इन्टु मिन्टु लन्डनमा फिल्मले एकदमै राम्रो कलेक्सन गर्न पनि सफल भएको थियो भने यो फिल्ममा हामीले साम्राज्ञी आरएल शाह र धीरज मगरलाई देख्न सक्छौँ। नेपाली कथानक चलचित्र इन्टु मिन्टु लन्डनमा फिल्म यही वैशाख 1 गते भिडियो पसल एपमा रिलिज भइसकेको छ। यदि हजुरहरूले इन्टु मिन्टु लन्डनमा फिल्म हेर्नुभएको छैन भने भिडियो पसल एपमा गएर हेर्न सक्नुहुन्छ। यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई इन्टु मिन्टु लन्डनमा फिल्म कस्तो लागेको छ, त्यसै गरी धीरज मगर र साम्राज्ञी आरएल शाहको जोडी कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ क्याप्टेन फिल्मको बारेमा।
नेपाली कथानक चलचित्र क्याप्टेन फिल्म 2075मा देशभर रिलिज भएको थियो। दर्शकबिनहरूले त्यतिखेर क्याप्टेन फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो र क्याप्टेन फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भएको थियो। क्याप्टेन फिल्ममा हामीले मुख्य भूमिका देख्न पाएका थियौँ अनमोल केसी, त्यसै गरी उपासना सिंह ठकुरीलाई। क्याप्टेन फिल्म उपासना सिंह ठकुरीको पहिलो फिल्म रहेको थियो। पहिलो फिल्म नै सुपरहिट साबित भइसकेपछि यतिखेर उपासनाको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्म हेर्न हजुरहरूले छुटाउनु भएको छ भने यो फिल्म यतिखेर आइफ्लेक्स एपमा आइसकेको छ। हजुरहरू आइफ्लेक्स एपमा गएर क्याप्टेन फिल्म हेर्न सक्नुहुन्छ। यदि हजुरहरूले क्याप्टेन फिल्म हेरिसक्नु भएको छ भने हजुरहरूलाई क्याप्टेन फिल्म कस्तो लागेको छ, त्यसै गरी अनमोल केसी र उपासना सिंह ठकुरीको जोडी हजुरहरूलाई कस्तो लागेको छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। अब चर्चा गरौँ साइली फिल्मको बारेमा। नेपाली कथानक चलचित्र साइली फिल्मलाई त्यतिखेर दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र साइली फिल्मले दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भएको थियो। नेपाली कथानक चलचित्र साइली फिल्मको गीत सङ्गीत पनि सुपरहिट साबित भएको थियो भने साइली फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मभित्र रहेको कमेडी पार्ट र कथावस्तुलाई एकदमै धेरै मन पराउनु भएको थियो र फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आएको थियो, जसको कारणले गर्दाखेरि पनि साइली फिल्मले त्यतिखेर दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। यदि हजुरहरूले साइली फिल्म हेर्नुभएको छैन भने साइली फिल्म यतिखेर आइफ्लेक्स एपमा रिलिज भइसकेको छ। हजुरहरू आइफ्लेक्स एपमा गएर हेर्न सक्नुहुन्छ। कबड्डी 3। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्म 2076मा रिलिज भएको हो। कबड्डी 3 फिल्मलाई त्यतिखेर दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो भने 2076मा रिलिज भएको फिल्महरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा पनि कबड्डी 3 पर्न सफल भएको छ। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ दयाहाङ राई, उपासना सिंह ठकुरी, कर्मा, बुद्धि तामाङ, विल्सन विक्रम राई आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने कबड्डी 3 फिल्म कमेडीमा आधारित रहेको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो। यदि हजुरहरूले कबड्डी 3 हेर्नुभएको छैन भने हजुरहरू आइफ्लेक्स एपमा गएर हेर्न सक्नुहुन्छ। नेपाली कथानक चलचित्र पोइ पर्यो काले। नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्म 2076मा देशभर रिलिज भएर बक्स अफिस कलेक्सनमा 51 दिन मनाएर सुपरहिट साबित भएको थियो। पोइ पर्यो काले फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ पूजा शर्मा, आकाश श्रेष्ठ, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने पोइ पर्यो काले फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु र कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो भने दर्शकबिनहरू यो फिल्म युट्युबमा हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका थिए र यतिखेर पोइ पर्यो काले फिल्म युट्युबमा सार्वजनिक भइसकेको छ। युट्युबमा सार्वजनिक भएको 2 हप्ता बितिसकेको छ। यो फिल्म अझ पनि युट्युबमा ट्रेन्डिङ नम्बर 5मा पर्न सफल भइरहेको छ भने आजको दिनसम्म आइपुग्दाखेरि पोइ पर्यो काले फिल्मले 75 लाखभन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ। युट्युबमा पनि पोइ पर्यो काले फिल्म सुपरहिट साबित भइसकेको छ। यदि हजुरहरूले पोइ पर्यो काले फिल्म हेर्नुभएको छैन भने युट्युब च्यानल बुढा सुब्बा डिजिटलमा गएर हेर्न सक्नुहुन्छ। अब चर्चा गरौँ जात्रै जात्रा फिल्मको बारेमा। नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्म 2076मा देशभर रिलिज भएर 9 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। जात्रै जात्रा फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। जात्रै जात्रा फिल्ममा हामीले दयाहाङ राई, वर्षा राउत, विपिन कार्की आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्थ्यौँ भने फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो। हजुरहरूले जात्रै जात्रा फिल्म हेर्न छुटाउनु भएको छ भने जात्रै जात्रा फिल्म आइफ्लेक्स एपमा आइसकेको छ। यदि हजुरहरूले जात्रै जात्रा फिल्म हेरिसक्नु भएको छ भने फिल्म कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। आज हामीले चर्चा गरेका यी फिल्महरूमध्ये हजुरहरूलाई कुन फिल्म एकदमै धेरै मन परेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।